नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो मिठो मुला कोरेको कोसा मटर टमाटर पकाएको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई मुला चाहिन्छ। मैले मुला चाहिँ पखालीवरी तासेर लिएको छु, काटेर एउटा कागती पनि लिएको छु। टमाटर मसिनो काटेर लिएको, कोसा मटर छोडाएर लिएको छु एक बटुको, मसिनो काटेको धनियाँ पत्ता, भुटेर पिसेको आलसको धुलो, जिरा, मेथी, धनियाँ, खोर्सानी काटेर लिएको छु। मैले प्यान बसाइसकेँ। अब ग्यास बालेर अब तेल लगाउनु पर्छ। तोरीको तेल 2 चम्चा लगाएको छु मैले। अब मेथी दाना पुर्याउनु पर्छ। अब मेथी कालो कालो भएपछि चाहिँ हामीले धनियाँ दाना थोरै, अब जिरा दाना, यसरी पड्काउँदाखेरि चाहिँ अचारको स्वाद मिठो हुन्छ। रातो रातो भइसक्यो। अब चाहिँ टमाटर काटेको लाउनुपर्छ, मसिनो काटेको टमाटर, बेसार थोरै, नुन स्वाद अनुसार। अब चलाएर हामीले टमाटरलाई चाहिँ पकाउनुपर्छ। चम्चाले कुच्याउँदै पकाउनुपर्छ टमाटर। मजाले पाकी पनि सकेको छ अब टमाटर। अब चाहिँ म मुलालाई कोर्छु कोरेसोमा। मैले चाहिँ एउटा मुलाको बनाएको, अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार बनाउनु होला। अब यो मुलाको सिजन पनि छ अहिले। अब यसरी काँचो मुलाको अचार बनाएर खाँदा असाध्यै मिठो हुन्छ। धेरै तरिकाबाट बनाइन्छ मुलाको अचार पनि, तर यसरी बनाएर खाँदा पनि धेरै नै मिठो हुन्छ। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। म सबै यसरी नै कोर्छु, कोरेर पनि सकेँ सबै। अब अचार बनाउनको लागि एउटा बाउलमा राख्दैछु कोरेको मुला। अब अघि पकाएको टमाटर पिसिरहनु पर्दैन, हामीले यत्तिकै राख्दा नि हुन्छ। नुन स्वाद अनुसार मैले अघि पनि लगाएको छु टमाटर पकाउँदा। यो चाहिँ खोर्सानी हो, सुकेको खोर्सानी पिसेको मैले आफैले। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो चाहिँ भुटेर पिसेको आलसको धुलो 2 चम्चा। अब कोसा मटर हो एक बटुको, खोर्सानी मसिनो काटेको मैले चाहिँ पाकेको राखेको छु दुईटा। अब कागती त राख्नै पर्यो अचारमा, टक्क अमिलो पिरो कागती त राख्नै पर्यो, कागती एउटा। अब मजाले हामीले चाहिँ मुस्नुपर्छ। यसरी हातैले मुस्दा चाहिँ मजाले मुसिन्छ, सबैतिर लाग्छ नुन मसलाहरू। थोरै सामग्रीबाट मिठो हुन्छ यसरी बनाएको अचार। धनियाँको पत्ता मसिनो काटेको राखेँ, मजाले मुस्नुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, खाँदाखेरि असाध्यै मिठो पनि भएको थियो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। यो चाहिँ खानासँग असाध्यै मिठो हुन्छ। हजुरलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।